पर्यटक सबैलाई प्रदेश सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। म सर्वप्रथम तपाईहरूले यो आयोजकलाई पनि म धन्यवाद दिन चाहन्छु। 7 नम्बर प्रदेशमा तपाईहरूले एउटा सुरुवात गर्नुभएको छ। हाम्रो प्रदेशमा रहेका प्राकृतिक स्रोतहरूको पहिचान र त्यसको परिचालन भन्ने कुरा जो प्रदेश सरकारले उठाइराखेको छ, यसलाई तपाईहरूले स्पिडको साथ पक्ड्नु भएको छ र हामीसँग रहेको कर्णाली नदी जो अहिलेसम्म नदीको रूपबाट मात्रै थियो र आजदेखि मलाई लाग्छ यो एउटा पर्यटकीय स्थलको रूपबाट पनि स्थापित हुनेछ र हाम्रो लागि, यो प्रदेशको लागि यो एकदमै राम्रो र महत्त्वपूर्ण विषय भएको छ। यसकारणले म सबै आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो सँगसँगै सम्बन्धित सबैलाई म धन्यवाद दिन चाहन्छु र म प्रदेश सरकारको तर्फबाट के आग्रह गर्न चाहन्छु भने यस्ता हाम्रो क्षेत्रमा रहेका नदीहरू, यस्ता पर्यटकीय स्थलहरू र यसको पहिचान गर्ने कुरा र यसको विकास गर्ने कुरा र योबाट हामीले हाम्रो प्रदेशलाई समृद्ध प्रदेश बनाउने कुरामा प्रदेश सरकारले अगाडि बढ्ने योजना बनाएको छ। र हामीले 74-75को बजेटमा पनि एउटा कुरा के राखेका थियौँ भने हामीसँग रहेका पर्यटकीय स्थलहरूको पहिचान गर्ने कुरा र त्यसको लागि एउटा गुरुयोजना बनाउने कुरा र गुरुयोजना बनाइसकेपछि त्यसलाई विस्तार गर्ने कुरा र विकास गर्ने कुरा हामीले राखेका थियौँ र त्यो अनुसार हामीले आगामी बजेटमा पनि त्यसलाई महत्त्वपूर्ण रूपबाट लिनेछौँ। हाम्रो कैलाली जिल्लामा रहेको यो नदी सबैभन्दा लामो नदी र यो क्षेत्र फेरि हिजोदेखि पिछडिएको क्षेत्र, जो क्षेत्रमा तपाईहरूले सुरुवात गर्नुभएको छ, यो भोलि पर्यटकहरूलाई एकचोटि मात्र ल्याएर हुँदैन। प्रत्येक समयमा पर्यटकहरूलाई यहाँ ल्याउनको लागि पहिलो कुरा बाटोको आवश्यकता पर्छ, सडकको आवश्यकता पर्छ। मलाई लाग्छ कर्णाली कोरिडोरको रूपबाट जो अहिले हामीले प्रदेश सरकारले केन्द्रमा पठायौँ, केन्द्र सरकारले पनि त्यसलाई अगाडि बढाउने योजना बनाएको छ र बाटो सडक बनाउने कुरा, त्यसपछि आएका पर्यटकहरूलाई कमसेकम बसेर खाने व्यवस्था गर्नको लागि यहाँका सम्पूर्ण जनसमुदायहरूलाई पनि मैले अघि नै एउटा कार्यक्रममा पनि भने, अहिले पनि म के भन्न चाहन्छु भने आउने पर्यटकहरूको बस्ने र खाने व्यवस्था गर्ने कुरा, यहाँ रहेको जो हामीसँग भएको स्रोत छ त्यसलाई परिचालन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो र यसको लागि प्रदेश सरकार योजना बनाएर अगाडि बढ्नेछ। र निजी लगानीकर्ताहरूलाई म के आग्रह गर्न चाहन्छु भने कमसेकम निजी लगानीकर्ताहरूले पनि अब यस्ता ठाउँहरू छनौट गरेर आफ्नो लगानी लगाइदिनको लागि म आग्रह गर्न चाहन्छु। प्रदेश सरकारले निजी लगानीकर्ताहरूलाई दिनुपर्ने सहयोग हामीले के गर्नुपर्छ, जग्गाको समस्या हुन्छ भने त्यसको कसरी व्यवस्था मिलाउन सकिन्छ, विद्युतको व्यवस्थापन कसरी मिलाउन सकिन्छ, सुरक्षाको व्यवस्थापन कसरी मिलाउन सकिन्छ, त्यो विषयमा प्रदेश सरकार तयार छ। त्यसकारणले आजको यो शुभारम्भ हुन गइरहेको यो दिनलाई म एकदमै महत्त्वपूर्ण र ऐतिहासिक दिनको रूपबाट भन्न चाहन्छु। यहाँ जिल्ला समन्वय समितिले पनि एउटा भ्रमण बसको आयोजना अस्ति उद्घाटन गर्नुभयो, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा थियो। र यो सँगसँगै म सबैलाई के भन्न चाहन्छु भने यो दिनलाई हामीले यो प्रदेश 7 नम्बर प्रदेशको पर्यटकीय क्षेत्रको लागि एउटा रमणीय र ऐतिहासिक दिन रहनेछ, यो कुरा पनि म राख्न चाहन्छु। र सबैलाई यसलाई राम्रो गरी सहयोग गरौँ, हाम्रा मित्र राष्ट्रबाट आउनुभएका सबैलाई स्वागत गरौँ र उनीहरूलाई पनि कमसेकम यस्ता धेरै मान्छे भित्र्याउनको लागि, अरू बाहिर देशका मान्छेहरूलाई पनि भित्र्याउनको लागि हामी त्यो प्रयास गरौँ र प्रदेश सरकारको तर्फबाट त्यो प्रयास गर्नेछ र तपाईँहरूको यो कार्यक्रम सफल हुनेछ र प्रदेश सरकार तपाईँहरूको कार्यक्रममा एकदमै सहयोगात्मक भूमिका निर्वाह गर्नेछ र कहाँ अडचन कहाँ समस्या आउँछ तपाईँहरूले राख्नुहोला, त्यही अनुसार प्रदेश सरकार अगाडि बढ्नेछ र यो प्रदेशलाई।